यी मानवहरू महान छन्, जसले यस सङ्कटको घडीमा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर यी सडककाहरूलाई भोक भोकै मर्न दिएका छैनन्। रिपोर्टर नेपाल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्ते। यस लकडाउनको विविध पक्षहरूलाई हामीले तपाईहरूलाई देखाउँदै आइरहेका छौँ। कहिले कुनै विषयवस्तुमा र कहिले कुनै विषयवस्तुमा हामीले बारम्बार यस लकडाउनको अपडेट तपाईहरू समक्ष गरिरहेका छौँ। यसै परिप्रेक्ष्यमा आज हामी ललितपुर महानगरपालिका महालक्ष्मी स्थान मन्दिर परिसरमा छौँ। मैले पहिला नै चर्चा गरिसकेँ कि सडक अनि मठ मन्दिर कुरेर आफ्नो जीविकोपार्जन गर्ने मानिसहरू अहिले सङ्कटमा छन्, किनकि लकडाउनले गर्दाखेरि सडकहरू सुनसान छन् भने मठ मन्दिर धाउने भक्तजनहरू पनि शून्य प्राय छन्। त्यसैले अरूले दिएर खाने भनौँ वा मागेर खाने यी वर्गकाहरू अहिले वास्तवमा एकदमै सङ्कटमा छन्, जसलाई दुई छाकको जोहो गर्न पनि हम्मे हम्मे परिरहेको अवस्था छ। यति मात्र होइन कि जो दैनिक रूपमा ज्याला मजदुरी गरेर आफ्नो पेट पाल्ने गर्दथे, अहिलेको घडीमा सम्पूर्ण कल कारखाना कार्यालयहरू बन्द भएकोले उनीहरूको दैनिक आम्दानी पनि ठप्प छन् र यस बेला यस वर्गका मानिसहरू पनि सङ्कटमा परेका छन्। यस त्रासदीपूर्ण घडीमा सम्पूर्ण मानिसहरू आफ्नो घरभित्र नै छन् भने सडकहरू सुनसान छन्। देशको यस्तो विषम परिस्थितिमा पनि आफ्नै निजी स्रोत र साधनबाट यिनीहरूलाई दुई छाक खानाको जोहो गरिदिने आखिर यी मानिसहरू को हुन् त? आउनुहोस्, उहाँहरूसँग प्रत्यक्ष एकचोटि कुरा गरौँ।
नपुगेको कोही हुनुहुन्छ? तपाईँले लिनुभयो होइन? होला, भुइँमा चाहिँ नफालिदिनु होला है।
हजुरको शुभ नाम?
मेरो उत्तम खुलाल।
कुन ठाउँबाट आउनुभयो?
जावलाखेल।
जावलाखेलबाट आउनुभयो। यो जुन तपाईँहरूले खाना वितरण गरिराख्नु भएको छ, यसको स्रोत चाहिँ के हो खास, कुन ठाउँबाट आयो? सानो बताइदिनुहोस् न।
यसको स्रोत चाहिँ म आफै हो। मैले व्यक्तिगत गरेको हो होइन। यो बटुवाहरूलाई चाहिँ यो लकडाउनले गर्दाखेरि तपाईँको भोकै बस्नु परेको देखेर चाहिँ सामाजिक सञ्जालमा पनि हामीले देखियो, एक दुईजनाले बाँडेको पनि देखियो होइन।
चामलहरू तेलहरू बाँडेको पनि देखियो। अब यी बाटोमा बस्नेले तेल लगेर चामल लगेर कहाँ पकाएर खाने भनेर चाहिँ हामीले आफैले आफैले घरमा पकाएर मैले चाहिँ यहाँ 5 नम्बर वडाको वडा अध्यक्षज्यूसँग समन्वय गरेँ। 12 नम्बर वडाको लागि बटु भैरवको लागि चाहिँ 12 नम्बर वडाको वडा अध्यक्षसँग समन्वय गरेँ। जावलाखेल प्रहरी र लगनखेल प्रहरीसँग पनि समन्वय गरेर मैले यो गाडीको पासहरू पनि केही पनि लिएको छैन, किनभने म त्यहाँदेखि यहाँ आउनलाई मैले उहाँहरूसँग समन्वय गरेर म यति नै क्षेत्रबाट गएर फरक फरक गरेर बस्ने भएकोले यो बटुवाहरूलाई खाना वितरण गर्ने भएकोले तपाईँले गर्नुहोस् भन्नुभएको हुनाले एक हप्ताको लागि मैले आज 3 दिन भयो, अर्को 4 दिन चाहिँ मैले वितरण गरिदिन्छु। यस्तै यस्तै साथीहरू अरूले पनि वितरण गरिदिँदै जानुभएदेखि एक दिन 2 दिन 3 दिन गरिदिनु भयो भने यिनै यो बन्द सकिन्जेलसम्म खानु पाउनुभयो भने पनि मानवको जीवन त बच्छ भन्ने हिसाबले मात्रै यसमा नितान्तै।
अहिले यो सङ्कटपूर्ण घडीमा मानिसहरू घर बाहिर निक्लिन डराइरहेको छ, तपाईँ यसरी खाना वितरण गर्दै हिँडिरहनु भएको छ, अलिकति तपाईँलाई चाहिँ डर, अलिकति त्रास भन्ने कुरो भइरहेको छैन?
यस्तो हो, डर चाहिँ सबैलाई हुन्छ, सबैलाई छँदैछ होइन। हामीले पनि डर मान्नुपर्छ, सुरक्षित भएर पनि हिँड्नुपर्छ। तपाईँको निस्किन नहुने भन्ने सरकारको नियम छँदैछ, तर जनता मर्न पनि हुँदैन भन्ने एउटा मानवताको नाताले मात्रै हामीले यहाँबाट डिस्टेन्स मेन्टेन गर्नुहोला भन्छौँ हामी सकेसम्म गर्नलाई चाहिँ। डर भन्ने त अब डर त डरलाई जितेर हिँड्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। नियमलाई उल्लङ्घन गर्नुभन्दा पनि समन्वय गरेर सबैलाई बाँच्न पाउने अधिकारलाई चाहिँ हामीले सुनिश्चित गर्नुपर्ने मात्रै हो। यो हामीले सरकारलाई सघाएका हौँ, उल्लङ्घन होइन भन्ने मान्छु म चाहिँ, किनभने गरिबहरू पनि जनता हुन्, जनताहरू बाँच्नुपर्छ भन्ने धारणा हो।
तपाईँको यो कार्य महान छ, यसको लागि विशेष धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई।
नमस्कार, म सामुदायिक प्रहरी फुलकुमारी पौडेल, म प्रहरी नायब निरीक्षक। म चाहिँ सामुदायिक तिखे देवलमा कार्यरत छु। यहाँ चाहिँ यो ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहेको यो महालक्ष्मी मन्दिर एरियामा चाहिँ एकदम सडकमा बस्ने, जसको गाँस बास कपासको केही पनि ठेगान छैन, पकाउने ठाउँ छैन, सुत्ने ठाउँ छैन, उहाँहरू चाहिँ भोकै हुनुहुन्छ भन्ने सुनेर मैले हितेरी संस्था भन्ने संस्थासँग कुसुम तामाङ म्यामसँग चाहिँ फोनमा कुरा गरेर अनि उहाँहरूको व्यक्तिगत र संस्थागत सहयोगमा चाहिँ यहाँ रहेका 30-40 जना बाटैमा यसरी सडकमै बस्नेहरूलाई चाहिँ पानी खानाको व्यवस्था बिहान बेलुकाको गर्ने भनेर योजना बनाएर चाहिँ यो हामीले चाहिँ सेवाको कार्यक्रम सुरुवात गरेका थियौँ। बेलुका चाहिँ एउटा संस्था र अनि वडा नम्बर 5 ले व्यवस्था गर्नुभएको रहेछ। बिहानको खाना चाहिँ हामीहरूको सहकार्यमा चाहिँ उहाँहरूलाई भोको बस्नु नपरोस् भनेर व्यवस्थापन गरेको हौँ। उहाँहरूले व्यक्तिगत र अनि अब संस्थागत भन्नुभएको छ होइन, अब बनाएर आफैले प्याक गरेर ल्याउनुहुन्छ, हामीले यहाँ दिने काम र व्यवस्थापन गरेर अलि टाढा टाढा राखेर दिने काम मात्रै गरिराखेका छौँ।